नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ। नमस्कार, म पारस श्रेष्ठ। यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 5मा छौँ। क्षेत्र नम्बर 5मा विशेष गरेर एमाले बृहत मतदाता भेटघाट कार्यक्रम राखेको छ र क्षेत्र नम्बर 5बाट हुनुहुन्छ उम्मेदवार ईश्वर पोखरेल र यहाँको घर दैलो कार्यक्रममा यति बेला माहौल तातिरहेको छ र क्षेत्र नम्बर 5मा हामीले सुन्न सक्छौँ यहाँ विभिन्न खालको नाराहरू लागिरहेका छन् र हामी यहाँका उम्मेदवारसँग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, अब यो चुनावको माहौल तातिरहेको छ, निर्वाचन आयोगबाट अब दलहरूले प्रचार प्रसार गर्न पाउने भनिएको छ। अब हाम्रो क्षेत्र नम्बर 5मा चाहिँ जित्ने आधार के के र एजेन्डा चाहिँ के के छन् हजुरका?
जित्ने आधार भनेको यहाँको जुन मतदाताहरू हुनुहुन्छ, मतदाताहरू सचेत हुनुहुन्छ, हिजोको तुलना गर्नुहुन्छ आजसित, आज के आवश्यकता छ भने बुझ्नुहुन्छ। अर्को हाम्रो सङ्गठित शक्ति राम्रो छ, त्यो सङ्गठित शक्तिको बलमा हामी विजय प्राप्त गर्छौँ।
जस्तै अब तपाईँहरूको एजेन्डा चाहिँ के के छ नि यो क्षेत्र नम्बर 5लाई प्रतिनिधित्व गर्दै जाँदाखेरि संसदमा पुग्नुभयो?
हाम्रो यो निर्वाचन क्षेत्रसित सम्बन्धित मुद्दाहरू, खास गरी विकास निर्माणका कुरा, उत्पादनका कुरा, रोजगारीका कुरा, शिक्षा र स्वास्थ्य उत्पादनका कुरासित हामी सम्बन्धित भएर अगाडि बढ्नुपर्छ, त्यसमा केन्द्रित हुन्छौँ। र अर्को कुरा राष्ट्रिय एजेन्डा, हामी प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नु भनेको हामीले राष्ट्रिय एजेन्डा जुन छन्, राष्ट्रिय हित, सार्वभौमिकताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा उभिनुपर्ने कुरा छ, त्यसमा हामी केन्द्रित हुन्छौँ।
अब जनताले, अब तपाईँ घर दैलोमा हुनुहुन्छ, जनताले चाहिँ के कस्ता समस्याहरू पोखिराख्नु भएको छ तपाईँसँग?
जनताले प्रभावकारी सेवा प्रवाह होस् भन्ने चाहन्छन्, त्यो प्रभावकारी सेवा प्रवाहको पक्षमा हामीले काम गर्नुपर्छ।
अब यो क्षेत्र नम्बर 5बाट चाहिँ थोरै अन्तिममा पहिलाका सांसदहरूले काम नगरेको भन्ने गुनासो पनि छ, त्यसलाई चाहिँ कतिको तपाईँले पाउनु भएको छ?
त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो। हिजो निर्वाचित भएका प्रतिनिधिले के गर्नुभयो, पहिले हामीले के गर्यौँ, जनताले देख्नु भएको छ, हामीले भनिरहनै पर्दैन।
हामीले नि केही सुन्यौँ मतदाताहरूले पुराना पहिलोपटक के अरे 79को चुनावमा जितेर गएका सांसदले नजितेको भन्ने खालका तर्कहरू पनि गरिरहेका थिए, यसलाई चाहिँ कसरी लिनु भएको छ? अब तपाईँले चाहिँ प्रतिबद्धता पुरा गर्नुहुन्छ नि?
मैले त पहिले पनि निर्वाचित हुँदाखेरि के के गरेँ जनताले देखेका छन् र 79 सालमा निर्वाचित भएको प्रतिनिधिले के के गर्नुभयो जनताले तुलना गरेर हेरेका छन्।
र हामीले देख्न सक्छौँ यहाँ एमालेका कार्यकर्ताहरू मत माग्नका निमित्त आफ्ना उम्मेदवारलाई सघाउनका निमित्त आइरहेको हामीले देखिरहेका छौँ र अब देश एमाले नै बनाउने हो लगायतका तर्कहरू गरिरहेका छन् र हामी यहाँ केही कार्यकर्ताहरूसँग कुराकानी गर्न गइरहेका छौँ। र अब यो मतदान भोट माग्ने क्रममा उम्मेदवारहरूले जुन खालको प्रतिबद्धता जनाउँछन् त्यो प्रतिबद्धता अनुसार काम नगरेको भन्ने खालका तर्कहरू पनि हामीले अनौपचारिक रूपमा सुनिरहेका छौँ। र यो सँगै हामी देख्न सक्छौँ बृहत र्याली छ अथवा बृहत अन्तर्क्रियाका लागि अथवा मतदान मत माग्नका लागि यति बेला एमालेका कार्यकर्ताहरू पनि लागि परिरहेका छन्। हजुरलाई स्वागत छ। हजुरको परिचय?
म दिपेन्द्र श्रेष्ठ, म टोखाबाट।
कहाँदेखि हो तपाईँ? आज यहाँ चाहिँ किन आउनु भएको खास?
म सूर्य चिन्हलाई मत माग्नुको लागि र नेकपा एमाले विजय गराउनुको लागि आएको।
जित्ने कतिको निश्चित छ?
हामी निश्चित छौँ।
तपाईँको क्षेत्रमा चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ? आम जनताले, आम मतदाताले के भनिराख्नु भएको छ?
आम जनताको मिश्रित प्रतिक्रिया छ, तर बिस्तारै जनताले यो राष्ट्रियताको प्रवर्धनको लागि नेकपा एमाले हो भन्ने कुरा बुझ्दै गइरहेको छ। तसर्थ चुनावको बेलासम्म सबै जनताको भ्रम चिरिन्छ र सबै जनताले सूर्यमा मतदान गर्ने अवस्था आउँछ भन्ने हामीले विश्वास गरेका छौँ।
सूर्यमा मतदान गर्छन्।
गर्छन्।
हस्, धन्यवाद। यो सँगै देख्न सक्छौँ हामीले बाइक र्याली पनि छ यहाँ, हामीले देख्न सक्छौँ। र यो सँगै हामी यहाँका कार्यकर्ताहरूसँग थप कुराकानी गर्न गइरहेका छौँ। र यो सँगै अब साँच्चीकै के देशमा परिवर्तन अथवा यस क्षेत्रबाट नेकपा एमालेलाई कतिको रुचाउँछन् त? यस क्षेत्रबाट 74को चुनावमा पनि ईश्वर पोखरेलले यहाँबाट निर्वाचित भएर संसदमा जानुभएको थियो भने यसपटक चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको यसमा जुन खालको प्रतिस्पर्धा हुने निश्चित छ, रोचक प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। र यो सँगै अब जनताले विशेष गरेर नेकपा एमालेलाई नै मतदान गर्छन् त अथवा नेकपा एमाले नै यस क्षेत्रबाट निर्वाचित हुन्छ त भन्ने खालका तर्कहरू पनि उठिरहेको अवस्था छ भने हामीले देख्न सक्छौँ घर दैलोमा ईश्वर पोखरेललाई सकारात्मक प्रतिक्रियाहरू आएको पनि हामीले देख्न सक्छौँ। मत माग्दै गर्दाखेरि यो बृहत र्यालीबाट पनि हामीले देख्न सक्छौँ यहाँ आम कार्यकर्ताहरू आइरहेको र मतदाताहरू पनि सहभागी भएको हामीले देख्न सक्छौँ। र त्यससँगै मोटरसाइकलमा नेकपा एमालेको चुनाव चिन्ह लगायतका झन्डाहरू बोकेर हिँडिरहेको हामीले देख्न सक्छौँ। र त्यससँगै नेपालको झन्डा पनि यो चुनावी र्याली अथवा र्यालीमा राखिएको छ। र हामीले देख्न सक्छौँ मोटरसाइकलमा नेकपा एमालेको चुनाव चिन्ह राखेर बृहत मतदाता भेटघाट कार्यक्रम राखिएको छ। र यहाँ घर दैलोमा कतिपयले सकारात्मक प्रतिबद्धता जनाएका छन्। अब उहाँले जितेपछि आफ्ना मतदाताले चाहेअनुसार अथवा मतदाताका गुनासाहरू संसदमा पुर्याउनु पर्ने लगायतका तर्कहरू पनि हामीले गरिरहेको, मतदाताहरूले गरिरहेको हामीले देख्न सक्छौँ। र यससँगै बृहत मतदाता भेटघाट कार्यक्रम हामीले देख्न सक्छौँ। यो लामो छ, निकै आम मतदाताहरू पनि यसमा सहभागी भएको हामीले देख्न सक्छौँ। र त्यससँगै के साँच्चीकै यो क्षेत्रबाट नेकपा एमाले फेरि बाजी मार्ला लगायतका आम चासोहरू जनतालाई एउटा खालको मनमा उब्जिरहेको छ। र बाइकमा र्याली, यो बाइक र्याली अथवा मतदाता भेटघाट कार्यक्रममा युवाहरूको पनि उत्तिकै उपस्थित देख्न सकिन्छ। युवा, वृद्ध, महिला सबैको सहभागिता हामी देख्न सक्छौँ। र आफ्नो पार्टीलाई जिताउनका निमित्त जुन खालको कार्यकर्ताहरूले एउटा उत्साहका साथ लागि परेको हामी देख्न सक्छौँ। र हामीले केही कार्यकर्ताहरूसँग अनौपचारिक रूपमा पनि कुराकानी गरेका छौँ। यसपटक भोट खेर जाँदैन, एमाले जित्ने निश्चित हो यस क्षेत्रबाट लगायतका तर्कहरू पनि गरिरहेका छन्। र यससँगै हामी एक मतदातासँग कुराकानी गर्न गइरहेका छौँ। र हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय,
मेरो ध्रुव पाण्डे, म यहीँ बालुवाटार,
कहाँदेखि आउनुभयो? तपाईँ बालुवाटारकै मतदाता हो?
म यहीँको मतदाता हो।
पहिलादेखि नै तपाईँले एमालेलाई मतदान गर्नुभयो कि भर्खरै अब एमाले प्रति आकर्षण बढ्यो तपाईँलाई?
अब उम्मेदवार र पार्टीको नीति अनुसारको चल्ने हो। हामी स्टेटली सधैँ एमाले भन्दा पनि हामी अहिलेको देशकाल परिस्थितिमा एमाले खेलेको भूमिका मन परेको हुनाले एमालेमा चाहिँ हामी अहिले भोट हाल्नुपर्छ भनी आह्वान गर्दै हिँड्छौँ।
यस क्षेत्रबाट एमाले बाजी मार्ने अथवा निर्वाचित हुने कतिको सम्भावना देख्नुहुन्छ?
अहिले प्रबल सम्भावना छ। जनताले देश बनाउने कि देश जलाउने, विकासको सारथीलाई कि विकास विरोधीहरूलाई छान्नु पर्दा हामीले राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको लागि नेकपा एमाले अहिले अपरिहार्य शक्ति भएको हुनाले राष्ट्र निर्माण र राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमानको लागि एमालेलाई अहिले जिताउनु अपरिहार्य भएको हुनाले हामी एमालेलाई जिताउनुपर्छ भन्ने अभियानमा लागेका छौँ।
अब यो ईश्वर पोखरेलले जित्नुपर्ने कारण चाहिँ के के छन् यस क्षेत्रबाट?
ईश्वर पोखरेलले जित्नुपर्ने कारण उहाँको निरन्तरता, यस क्षेत्रबाट निर्वाचन जित्दा पनि अथवा निर्वाचन हार्दा पनि उहाँ निरन्तर रूपमा यही क्षेत्रको विकास निर्माणको लागि लागिरहेको एउटा पात्र, जो दुःख सुखका हाम्रो साथी पनि हुनुहुन्छ, एउटा अनुभवी नेता र पार्टीभित्रको पनि देशको पनि एउटा वैकल्पिक नेता भएकोले उहाँले जित्नु अपरिहार्य भई हामी अभियान
भनेको यसपटक क्षेत्र नम्बर 5बाट काङ्ग्रेस र एमालेको निकै रोचक प्रतिस्पर्धा हुन्छ भन्ने खालका तर्कहरू पनि छन् नि।
अब प्रतिस्पर्धा त निर्वाचन अवश्य हुन्छ, तथापि हामी अहिले पहिलो शक्तिको रूपमै अगाडि बढिरहेको देख्दछौँ।
नेकपा एमाले चाहिँ कति सिट ल्याउला त अब यो समग्र देशबाट? तपाईँलाई के लाग्छ, तपाईँ एउटा मतदाता हिसाबले अथवा कार्यकर्ताको हिसाबले?
समग्र देशको त अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किन म सबै ठाउँमा पुगिरहेको अवस्था होइन। आफ्नो क्षेत्रको हिसाबमा चाहिँ हाम्रो यो क्षेत्रमा नेकपा एमालेका उम्मेदवारले विजयी हुनुहुन्छ र मलाई लाग्दछ अहिले राष्ट्र दुई ध्रुवमा विभाजित भएको छ र यो राष्ट्रिय जनमत सङ्ग्रह जस्तो पनि हो। देशलाई स्थिरता, विधिको शासनतर्फ राख्ने कि अराजकता र विध्वंसको तर्फ अगाडि बढाउने भन्ने एउटा मूल मुद्दाको चाहिँ यो निर्वाचन भएको हुनाले राष्ट्रियता, राष्ट्र निर्माण, समृद्ध नेपाल र सुखी नेपालीको मूल नाराका साथ अघि बढेको हुनाले नेकपा एमाले देशैभरि विजय प्राप्त गर्न सक्ने प्रबल सम्भावनाहरू देखिएको छ।
ईश्वर पोखरेलले चाहिँ यो क्षेत्र नम्बर 5बाट साँच्चीकै जनताका समस्याहरूलाई उठान गर्न सक्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ। उहाँ विजयी हुँदामा ठुला ठुला चाहिँ योजनाहरू, जस्तो हामीले के बुझ्नु पर्यो भने हामी सङ्घीय संसदको निर्वाचन गर्दैछौँ र सङ्घीय संसदले गर्ने काम नीति निर्माणको तहको महत्त्वपूर्ण काम हो र यस क्षेत्रमा ठुला ठुला विकासका आयोजनाहरू र समग्र देशमा नै ठुला योजनाहरूतर्फ उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस क्षेत्रमा हाम्रै क्षेत्रको उदाहरण दिँदा जस्तो चक्रपथ निर्माणमा उहाँले जुन पहल गर्नुभयो, त्यो पहलको कारणले अहिले वसुन्धरामा टुङ्गिन लागेको चक्रपथ धोबीखोलासम्म पुग्ने वातावरण निर्माण भएको छ। त्यसै गरी नारायण गोपाल चोकमा अलि चाहिँ सडकमा बजार क्षेत्रमा रोकिएको थियो चक्रपथ, त्यसलाई चाहिँ मुआब्जा दिएर जनतालाई खुसी बनाएर लानुपर्छ भन्ने उहाँले बजेट विनियोजित गर्नुभयो। त्यसै गरी नारायण गोपाल चोक मुनतिरको जुन गहिरो भाग छ, त्यो भागमा जनताले चाहिँ जुन डुबानको समस्या भोग्नु परेको थियो, त्यो डुबानको समस्या समाधान गर्नको लागि उहाँले चक्रपथ ट्र्याकको दुवैतर्फ ट्र्याक खोल्ने र त्यसमा चाहिँ ठुलो ढल जडान गरेर त्यहाँको डुबान क्षेत्र नहुने वातावरण निर्माण गर्दा उहाँले आफू मन्त्री हुँदामा ठुलो भूमिका खेल्नुभएको अवस्था छ। र त्यस हस्।
हस्, तपाईँसँग हस्, धन्यवाद। यो सँगै हामीले देख्न सक्छौँ हातमा झन्डा बोकेर, नेकपा एमालेको झन्डा बोकेर यति बेला र्यालीमा कार्यकर्ताहरू लागि परेका छन्, बाइक र्यालीमा। र यो सँगै अब के साँच्चीकै यस क्षेत्रबाट नेकपा एमाले निर्वाचित अथवा बाजी मार्ला त? यस क्षेत्रमा रोचक प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। र यो सँगै हामी एक कार्यकर्तासँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचय?
नमस्कार, म रवि खड्का, बुढानीलकण्ठ 6 को वडा अध्यक्ष पनि हुँ। म जनप्रतिनिधि वडा अध्यक्ष। आज चाहिँ हामी नेकपा एमाले सूर्यध्वजबाग उम्मेदवार ईश्वर पोखरेल को लागि यो 4 नम्बर वडामा भोट माग्न आइरहेका छौँ।
यस क्षेत्रबाट विजय हुने निश्चित छ कि छैन?
निश्चित अब पर्सेन्टेजको कुराकानी गर्ने हो भने त 100भन्दा माथि नै हो, किनभने उहाँको प्रतिस्पर्धी नै छैन। उहाँ यही ठाउँमा जन्मेर यही ठाउँमा बसेको 40 वर्षभन्दा माथि भइसक्नु भएको छ। 40 वर्षभन्दा माथि यही क्षेत्रमा जनताको सेवा गरेको मान्छेले नजित्ने भन्ने त कुरै हुँदैन।
तपाईँ वडाध्यक्ष नै हुनुहुँदो रहेछ होइन? यो आचार संहिताले तपाईँ वडाध्यक्षलाई त अनि यो निर्वाचनमा अथवा कुनै पनि पार्टीलेमा संलग्न भएर मतदान माग्न अथवा भोट माग्नलाई त दिँदैन भन्छन् नि।
आचार संहिताले के भन्छ भने जुन ठाउँको वडा अध्यक्ष हो त्यो ठाउँको नगरपालिकामा हामी झन्डाको मुनि हिँड्न पाइँदैन, अर्को ठाउँ जान पाइन्छ। त्यसकारण म अहिले बुढानीलकण्ठ छोडेर काठमाडौँ महानगरपालिकामा आएको छु। म बुढानीलकण्ठ नगरपालिकामा सूर्य चिन्हको मुनि हुँदिनँ, मनभित्र सूर्य हुन्छ, तर पनि म सूर्य चिन्हको मुनि हुँदिनँ। आम जनताको अगाडि सूर्यमा भोट हाल्नु भन्न सक्छु, तर आचार संहिता हामीले पनि कानुन मान्नुपर्छ। हामी कानुन मान्ने मान्छे हौँ, हामी जलाउने मान्छे होइनौँ, हामी भत्काउने मान्छे होइनौँ, हामी चाहिँ बनाउने मान्छे भयो हुनाले हामी नियम कानुन पनि मान्नुपर्छ।
हस्, धन्यवाद।
अलिकति लामो लिन पर्ने।
यो सँगै हामी यस क्षेत्रमा जुन खालको एउटा माहौल तातिरहेको छ हामी देख्न सक्छौँ बाइक र्याली, र यसले गर्दाखेरि बाटो नै जाम पनि भएको अवस्था छ। र्यालीले गर्दाखेरि मतदाताहरू नै उत्साहित भएको भन्ने यहाँका आम कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरूले बताइरहेका छन्। यो सँगै हामीले देख्न सक्छौँ यो क्षेत्रमा जुन सुकेधारासम्म यो र्याली रहनेछ, आज हामीलाई खबर आएछ सुकेधारासम्म यस क्षेत्रको र्याली रहनेछ भन्ने नेकपा एमालेका कार्यकर्ताहरूले, यस क्षेत्रका उम्मेदवारले पनि बताइसक्नु भएको छ। र हामीले देख्न सक्छौँ बाइक र्याली अथवा यहाँ घर दैलोमा झन्डा बोकेर बस्नु भएको छ। हजुरको परिचय?
जानु जानु, म परिचय के गर्दिनँ, जानु।
किन बोल्नु न?
के बोल्नु, बोल्न के आउँदैन।
म तपाईँ नेकपा एमालेमा हाल्नुहुन्छ
अब 81 चाहिँ थाहा हुन्छ त्यो बेलामा।
कि झन्डा मात्रै बोक्नु भएको?
बोक्नु त अब जसले जे जे दियो त्यही बोक्नु त हो नि।
ए हस्, धन्यवाद। हामीले देख्न सक्छौँ जनताले फरक खालका प्रतिक्रियाहरू जनाइरहेको अवस्था पनि छ। र हामीले केही हाम्रो दृश्यभन्दा अलिकति केही अगाडि नेकपा एमाले आफ्नो चुनावी र्याली गरिरहेको अवस्था छ र यो सँगै यहाँका मतदाताहरू पनि उत्साहित भइरहेको अवस्था छ। र हामी देख्न सक्छौँ यहाँ यो र्यालीले गर्दाखेरि नै एक खालको जाम भइरहेको छ। हामी देख्न सक्छौँ यति बेला बाइक र्यालीसँगै पैदल र्याली अथवा मतदान मागिरहेको अवस्था छ। र यो सँगै अब के साँच्चीकै जनताले ईश्वर पोखरेललाई निर्वाचित गर्छ वा अन्य पार्टीबाट निर्वाचित हुन्छन्, त्यो भने फागुन 21 को नतिजाले नै देखाउनेछ। र यो बृहत र्याली छ, यो र्यालीले कस्तो खालको अथवा आम मतदातालाई कस्तो खालको सकारात्मक कस्तो खालको सन्देश दिन्छ त्यो भने हेर्न बाँकी नै छ। र हामी केही कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। र यससँगै यहाँ बच्चाहरू पनि उत्साहित भएको हामीले देख्न सक्छौँ यो चुनावको र्याली देखेर, घर दैलो कार्यक्रम अथवा मतदाताहरूसँगको भेटघाटको यो कार्यक्रममा देख्दाखेरि एकदम उत्साहित भइरहेको हामी कार्यकर्ताहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। र यो सँगै हामी बाइक र्यालीमा रहेका केही कार्यकर्ताहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। यो सँगै यहाँ विभिन्न ठाउँमा मत मागिरहेका छन् ईश्वर पोखरेलले। आफ्नो आफ्नो यो क्षेत्रमा विगतदेखि नै निर्वाचित हुँदै आएका थिए र यसपटक पनि निर्वाचित हुने सम्भावना कति छ भन्दा मतदाताहरू अथवा कार्यकर्ताहरूले यसपटक दायाँ बायाँ नभइकन सुरुमै मतदान गर्छन् भन्ने एउटा खालको विश्वास पनि लिइरहेका छन्। थोरै कुराकानी गरौँ न। झन्डा बोक्नु भएको छ, भोट यसपालि कसलाई दिनुहुन्छ?
झन्डा हेर्नुहोस् न अनि थाहा हुन्छ।
अहिले झन्डा बोके पश्चात नि मतदान नगर्ने भन्ने खालको तर्कहरू गर्छन् नि कति।
ए त्यो हामीमा छैन,
तपाईँहरू सुरुमै मतदान
खुल्ला छौँ, खुल्ला।
हो? यसपटक कसको विजय होला यस क्षेत्रबाट?
अवश्य हाम्रो सूर्यको हुन्छ।
सूर्य के हुन्छ?
हुन्छ।
जनताले कस्तो खालको प्रतिबद्धता जनाइरहेका छन्, कस्तो खालको जवाब दिइरहेका छन्?
अहिले सबै मिडियाहरूमा हेरिराख्नु भएको छ त, कस्तो खालको प्रतिक्रियाहरू दिइराखेको छ भनेर।
अब ईश्वर पोखरेलले जित्यो भने चाहिँ के के हुन्छ यस क्षेत्रमा?
उहाँको भनाइहरू सुनिराख्नु भयो होला त, उहाँको भनाइहरू
तपाईँलाई चाहिँ के के विश्वास छ भनेर?
हामीलाई त विश्वास भएर हामी हिँडिरहेको छौँ झन्डा बोकेर।
हस्, त्यससँगै हामीले देख्न सक्छौँ जनता अथवा कार्यकर्ताले एक खालको विश्वास गरिरहेका छन्। यो क्षेत्र नम्बर 5 मतदाताहरूदेखि कार्यकर्ताहरू पनि उत्साहित भइरहेको अवस्था छ र हामीले देख्न सक्छौँ यहाँ यो मतदाता कार्यक्रमले गर्दाखेरि नै यति बेला बाटो जाम पनि भइरहेको अवस्था छ, हामीले देख्न सक्छौँ। हामी यहाँका कार्यकर्ताहरूसँग केही कुराकानी गर्नेछौँ। थोरै कुराकानी गरौँ न।
उहाँ अध्यक्षज्यूलाई भन्नु।
हस् हस्, यो सँगै हामी यहाँ भएका कार्यकर्ताहरूसँग कुराकानी गर्न लागिरहेका छौँ र हामी देख्न सक्छौँ दृश्यमा कार्यकर्ताहरू आफ्ना उम्मेदवारलाई जिताउनका लागि अथवा मतदान माग्न मतदातासँग कुराकानी गर्न र मतदातासँग भोट माग्नका लागि सकारात्मक भएर लागि परेका छन्। उनीहरू उत्साहित रूपमा लागि परिरहेका छन् र यो सँगै हामी केही मतदाताहरूसँग कुराकानी गर्न गएका छौँ। हजुर, स्वागत छ। कहाँदेखि आउनुभयो?
यही म 4 नम्बर वडा यो चण्डोलबाट।
चण्डोलबाट। यस क्षेत्रबाट अब निर्वाचित हुने कतिको विश्वास लिनुहुन्छ तपाईँको?
यसपालि दोब्बर मतले जित्छौँ हामी, दोब्बर मतले।
दोब्बर मतले हो? के के छन् आधारहरू?
पहिला आधार पहिला 6-7वटा पार्टी एकै ठाउँ थियो, अनि अब त्यो भावनाले अहिले हामी सबै सिङ्गल भावनाले अहिले हामी जे होस् दोब्बर मतले जित्छौँ, दोब्बर मत।
यो कार्यक्रम कहाँ कहाँ जान्छ अहिले?
यो कार्यक्रम अहिले यो चण्डोल घुमेर माथि उसम्म पञ्चकन्या माथि योबाट घुमेर सुकेधारा अन्तिम।
सुकेधारासम्म पुग्छ
हजुर।
100% जित्छ भाइ, 100%।
100%।
है 100।
अब ईश्वर पोखरेलले जित्नै पर्ने कारण चाहिँ के के छन् नि?
आफ्नो 4 नम्बर वडाको आफ्नो छिमेकी जस्तो नेता, एकदम राम्रो नेता होइन, एकदम सबैलाई सहयोग गर्ने, सबैको दुःख बुझिदिने, त्यही भएर जित्नुहुन्छ उहाँले।
तपाईँ चाहिँ कुन क्षेत्रको मतदाता हो?
यही 4 नम्बर
कता हो, कुन ठाउँको?
चण्डोल।
चण्डोलको हो? भनेपछि जित्ने निश्चित छ।
ए 100% छ।
के के छन् आधार? पहिले त अब प्रदीप पौडेलले जित्नु भएको स्थान हो क्यारे यो?
हो हो हो। अब आधा धेरै छन् भाइ, अब यहाँ भनेर साध्यै छैन।
हस्, यो सँगै हामीले देख्न सक्छौँ पार्टीको ब्यानर लिएर यति बेला कार्यकर्ताहरू घर दैलोमा आफ्नो उम्मेदवारलाई सघाइरहेको हामी देख्न सक्छौँ र हामी थोरै कुराकानी पनि गर्नेछौँ। ब्यानरै बोकेर आइसकेको अवस्था छ, थोरै कुराकानी गरौँ। र हामीले देख्न सक्छौँ वृद्ध पनि झन्डा बोकेर हिँडिराख्नु भएको छ। हजुरको परिचय?
मेरो मनोज पौडेल, म क्षेत्र नम्बर 5।
कहाँदेखि? क्षेत्र नम्बर 5।
हजुर, म क्षेत्र नम्बर 5कै,
कहाँको मतदाता? क्षेत्र नम्बर 5 को कुन ठाउँको भनेको?
म हाँडीगाउँको।
हाँडीगाउँको। अब यस क्षेत्रबाट निर्वाचित हुने कतिको सम्भावना छ?
100मा 100% ईश्वर पोखरेलले बहुमतले जित्नुहुन्छ।
बहुमतले जित्नुहुन्छ। हस्, यससँगै हामीले देख्न सक्छौँ कार्यकर्ताहरूले सकारात्मक प्रतिक्रिया जनाइसकेका छन् र हामी केही थोरै कुराकानी गरौँ।
हजुर भन्नु।
हजुरको परिचय?
मेरो नाम सायरा परियार, म धापासीबाट, धापासी टोखा नगरपालिका।
कहाँदेखि आउनुभयो? झापादेखि? धापासी। अब यस क्षेत्रमा नेकपा एमाले विजय हुने कतिको विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त नै छौँ।
तपाईँलाई चाहिँ अब उम्मेदवारको कुन कुन एजेन्डा मन पर्यो त?
एजेन्डा, मुख्य एजेन्डा भनेकै देश बचाउ हो होइन, देश बचाउ अभियान हो। जसरी हामीलाई चाहिँ अहिले यो नयाँ पुस्ताहरूलाई चाहिँ होइन, जेनजीको नाममा चाहिँ अब धेरै विकृति पनि छ। जेनजीको माग अनुसारले चाहिँ देश चाहिँ डेभलप भइसकेको छैन होइन। त्यही जेनजी अब अहिलेको पुस्ता अनुसारले चाहिँ उहाँले चाहिँ आफ्नो भिजन राख्नु भएको छ, पहिला पनि काम गर्नुभएको छ यो देशकै लागि। टोखा नगरपालिका क्षेत्र नम्बर 5 को लागि चाहिँ एकदम राम्रो काम गर्नुभएको छ पहिल्यैदेखि होइन। विकासका पूर्वाधारको विकासहरू धेरै भएका छन्, सामाजिक विकास अन्तर्गत पनि धेरै कामहरू, स्वास्थ्य शिक्षामा पनि धेरै विकास भएको छ।
नेपाली काङ्ग्रेस र एमालेको रोचक प्रतिस्पर्धा हुन्छ भन्छन् नि।
प्रतिस्पर्धा त हुने स्वाभाविकै हो, स्वाभाविकै हो होइन, भइहाल्छ नि प्रतिस्पर्धा। हजुर।
यो सँगै हामीले देख्न सक्छौँ यहाँ मतदाता अथवा कार्यकर्ताहरू रोचक रूपमा अथवा प्रतिस्पर्धाका लागि आफ्ना उम्मेदवारलाई भोट मागिरहेका छन्। हजुरको परिचय?
मेरो नाम सन्ध्या रायमाझी।
अब यो क्षेत्रबाट को निर्वाचित होला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ सूर्यध्वजा कमरेड ईश्वर पोखरेल नै हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
के कारणले चाहिँ ईश्वर पोखरेलले जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो धेरै कुराहरू छ, उहाँले धेरै कामहरू गर्नुभएको छ होइन। अहिलेसम्म आएकोमा चाहिँ उहाँले हाम्रो पहिलाको कामहरू पनि गर्नुभएको हुन्छ, अहिले पनि गरिरहेको हुन्छ र हामीलाई चाहिँ विश्वास छ ईश्वर कामले जित्नुहुन्छ भनेर।
यो सँगै यहाँ कार्यकर्ताहरूले विभिन्न खालका नाराहरू पनि लगाइरहेको अवस्था छ र हामी सुनौँ यो नारा। थोरै कुराकानी गरौँ। यो सँगै मतदाताहरू अथवा कार्यकर्ताहरू, हजुरको परिचय?
म राजेन्द्र खड्का, म यही क्षेत्र नम्बर 5 बुढानीलकण्ठ 3, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3।
कहाँदेखि, कुन ठाउँदेखि? 3। अब यस क्षेत्रबाट सूर्यले जित्ने कतिको चान्स छ?
अब तपाईँले देख्नुभयो नि यहाँ माहौल होइन, अहिले हामी एकदमै भारी मतले चाहिँ के अरे भन्छ जित सुनिश्चित छ हाम्रो भारी मतले।
उम्मेदवारको तपाईँलाई कस्तो खालको एजेन्डा मन पर्यो अथवा केले प्रभाव पार्यो?
अब यो उम्मेदवारको भन्दा पनि समग्र रूपमा चाहिँ एमाले पार्टीको चाहिँ एजेन्डा, उसको देश विकासको एजेन्डा होइन, त्यो चाहिँ हो कि अब चाहिँ नि राष्ट्रिय स्वाधीनताको चाहिँ नि एजेन्डा, त्यो कुराले चाहिँ नेपाल रहने कि नरहने र भन्ने कुराले चाहिँ अब आखिर त्यहाँमाथि अब उम्मेदवार पनि यस नम्बरको यहाँ यो क्षेत्रको उम्मेदवार चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि चिरपरिचित नेतृत्व हो। पर्याय चाहिँ नि सरकारको नेतृत्व पनि गर्न सक्ने खुबी भएको चाहिँ नेतृत्व के भन्छ नेतृत्व भएको हुनाले अब हामी कमर कसेर लागिपरेका छौँ।
हजुरको परिचय?
म कृष्णप्रसाद खतिवडा, यही क्षेत्र नम्बर 5 अन्तर्गत टोखा नगरपालिका 3 नम्बर वडामा बस्छु र नेकपा एमालेको कट्टर कार्यकर्ता हुँ। किन भन्दा देश बनाउने, देश बचाउने र देश जोगाउने पार्टी भनेको एमाले हो। त्यस कारणले वृद्ध वृद्धादेखि लिएर बालबालिकासम्म र युवाहरूलाई समेटेर देशमा केही गर्नुपर्छ भन्ने भिजन भएको पार्टी भनेको एमाले नै हो।
तपाईँको क्षेत्रबाट चाहिँ एमालेलाई कतिको मत आउँछ त?
हामी ढुक्क छौँ, उहाँले जित्नुहुन्छ, उहाँले भारी मतले जित्नुहुन्छ, हामी ढुक्क छौँ यो विषयमा।
जित्नुहुन्छ? कडा प्रतिस्पर्धा हुन्छ काङ्ग्रेस, एमाले, माओवादी र रासोपा बीच माओवादी भन्नाले सरी नेकपा बीच कडा प्रतिस्पर्धा हुन्छ भन्छन् नि।
होइन, चुनावमा प्रतिस्पर्धा हुनु स्वाभाविक कुरा हो, स्वाभाविक प्रक्रिया हो, यसमा कुनै कुरो उ भएन, तर जित्ने चाहिँ एमाले नै हो।
जित निकाल्नलाई कतिको सहज छ?
होइन, 100% जित्नुहुन्छ उहाँले, हामी ढुक्क छौँ यो विषयमा एकदम एकदम एकदम।
तपाईँलाई अब ईश्वर पोखरेलको के कुराले चाहिँ अलिकति छोयो अथवा उहाँको एजेन्डाले चाहिँ छोयो?
किन होइन, यस्तो उहाँ भनेको आज 40 वर्षदेखि 50 वर्षदेखि राजनीति गर्दै आउनुभएको नेता, खारिएको नेता, अनुभवी नेता, हरेक क्षेत्रमा अनुभव भएको नेता, होइन, भोलि देश हाँक्न सक्ने नेता, पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष, रक्षा मन्त्री लगायत उपप्रधानमन्त्री भइसक्नु भएको नेता, उहाँसँग भिजन छ, उहाँ चाहिँ सक्षम नेता हुनुहुन्छ, देश हाँक्न सक्ने क्षमता छ। एमाले पार्टीको सिद्धान्त पनि त्यही अनुसारको छ। हामी कुनै हावादारी गफ गर्दैनौँ। हामीले आजसम्म गरेका कामहरू हेर्नुहोस्, इतिहास हामीले आफ्नो गाउँ आफै बनाउँदेखि लिएर आजसम्म हरेक क्षेत्रमा जहाँ छ एमालेकै प्रभाव छ, एमाले नै गरेको छ।
अब यो क्षेत्र नम्बर 5 को मात्र कुरा नगरिकन देशभर चाहिँ कति सिट ल्याउला त एमाले?
अब यो विषयमा चाहिँ अब ठ्याक्कै हामीले भन्न सक्दैनौँ, तर हामी पहिलो पार्टी चाहिँ बन्छौँ, यो चाहिँ 100% हो।
पहिलो पार्टी तपाईँहरूकै सरकार बन्छ?
एकदम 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 हाम्रो नेतृत्वमा बन्छ।
अब तपाईँ यो घर दैलोमा हिँडिराख्नु भएको छ, जनताले के कस्ता समस्याहरू सुनाइरहेछन् त के अरे उम्मेदवारलाई?
होइन, यस्तो स्वाभाविक हो गुनासोहरू आउनु। हामीलाई चाहिँ देशमा सुशासन चाहियो, रोजगारी चाहियो, युवाहरू विदेशिनु भएन भन्ने किसिमका हामीले यी पाएका छौँ घर दैलो गर्दाखेरि, होइन, त्यो स्वाभाविक हो। किन भन्दा युवा जेनेरेसन बाहिर जानु राम्रो कुरा होइन, त्यसलाई व्यवस्थापन गर्नको लागि व्यवस्थित हुँदै थियो, हामी गर्दै थियौँ, बिचमा नै अचानक एउटा भुमरी आइपर्यो, होइन, त्यो भुमरीको सामना गर्दाखेरि हामी सरकारबाट बाहिरिनु पर्यो, जो हाम्रो उद्देश्य पुरा हुन सकेन।
भनेको अब नेकपा एमालेको जित सुनिश्चित।
एकदम एकदम कन्फर्म 100%। यसमा ढुक्क हुनुभयो हुन्छ, हजुरहरूले पनि साथ सपोर्ट गर्नुहोला। एमाले पार्टीको सरकार बन्छ, देशमा सुशासन कायम हुन्छ, देशमा समृद्धि आउँछ, रोजगारीको व्यवस्था एमाले गर्छ, यसमा कुनै शङ्का छैन।
मतदाता सकारात्मक छन्।
एकदम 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 सबले सपोर्ट गर्नुभएको छ, राम्रो छ।
यससँगै कार्यकर्ताहरू पनि लागि परेका छन् आफ्ना उम्मेदवारलाई विजय गराउनका निमित्त। र यससँगै हामी अन्य कार्यकर्ताहरूसँग पनि कुराकानी गर्नेछौँ। र यससँगै देख्न सक्नुहुन्छ यहाँ बाइक र्यालीदेखि बृहत रूपमा मतदाताहरूसँग भेटघाट गर्ने कार्यक्रम नेकपा एमाले आज क्षेत्र नम्बर 5 मा राखेको छ अथवा क्षेत्र नम्बर 5 को उम्मेदवारले मतदातासँग भेटघाट गर्ने अथवा अन्तर्क्रिया गर्ने र मत माग्ने लगायतका कार्यहरू गरिरहेको अवस्था छ। र हामीले देख्न सक्छौँ यहाँ उम्मेदवार घर दैलो गरेर हिँडिरहेको अगाडि देख्न सक्नु र यहाँ विभिन्न खालका नाराहरू पनि लगाएको अथवा बजाएको सुन्न सक्छौँ र गीतहरू पनि बजाइरहेको छ नेकपा एमालेको पक्षमा अथवा देश बचाउने नेकपा एमाले लगायतको कार्यहरू गरिरहेको अवस्था छन् र यो सँगै अवस्था छ। र हामी देख्न सक्छौँ यहाँ उम्मेदवारलाई जिताउनका निमित्त एमालेका कार्यकर्ताहरू लागि परेका छन्। र यस क्षेत्रमा पहिला प्रदीप पौडेलले 69को 79को चुनावमा जितेका थिए र त्यस पश्चात अब गठबन्धन गरेर जितेका थिए भने यसपटक चाहिँ अब सबै पार्टीहरू सिङ्गल सिङ्गल पार्टीमा अथवा सिङ्गल सिङ्गल चुनावी मैदानमा होमिएका छन्। के साँच्चीकै नेकपा एमाले यस क्षेत्रबाट बाजी मार्ला त? सबै पार्टीहरू एकल उम्मेद्वार अथवा पार्टीले आफ्नो उम्मेद्वार बाहेक कुनैसँग नै गठबन्धन गरिरहेको अवस्था छैन र सम्भवतः के नेकपा एमाले यस क्षेत्रबाट जित हासिल गर्ला या कस्तो खालको मत परिणाम आउला त्यो भने फागुन 21 गते पश्चात आउनेछ। मतदाताले कतिको ईश्वर पोखरेललाई रुचाउँछन् त त्यसले पनि देखाउनेछ। र हामीले देख्न सक्छौँ यहाँ उम्मेदवार घर दैलो कार्यक्रममा लागि परेको देख्न सक्छौँ र हामीले देख्न सक्छौँ यहाँ ईश्वर पोखरेल घर दैलो कार्यक्रममा लागि परेको अवस्था छ। र हजुरलाई स्वागत छ, कहाँदेखि आउनुभयो?
हेलो, हामी हाँडीगाउँबाट।
यस क्षेत्रबाट नेकपा एमाले जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
हाम्रो सामान राम्रो छ, प्रबल छ,
प्रबल छ, जित्ने पक्का पक्की हो भनेको अब नेकपा एमाले यस क्षेत्रबाट विजय हासिल गर्दैछ।
पक्का पक्की हो, एकदमै गर्दैछ यसपालि, यसपल्ट हुन्छ एकदमै हो। हामी जितको नजिक नजिक पुगिसकेका छौँ। त्यसै क्रममा हामी आजदेखि हाम्रो औपचारिक यो घर दैलो कार्यक्रम सुरु गरेका छौँ हामीले।
मतदाताले कस्तो खालको प्रतिक्रिया जनाइरहेछ?
हजुर,
मतदाताले कस्तो खालको प्रतिक्रिया जनाइरहेछ?
मतदाताको त धेरै मिश्रित छ, तर यसपल्ट चाहिँ यो हाम्रो पार्टीलाई जिताउनु पर्छ भन्नेमा छ मतदाताहरू।
देख्न सक्छौँ हामीले घर घरबाट नि हेरिरहेको अवस्था छ। हजुरलाई स्वागत छ, कहाँदेखि आउनुभयो?
हामी यहीँ बालुवाटारबाट हो।
यस क्षेत्रमा कसले बाजी मार्ला त?
हजुर,
यस क्षेत्रबाट कसले बाजी मार्ला?
हाम्रो एमाले नै बाजी मार्छ, पक्का हो।
पक्का हो? अब यहाँ त कडा के अरे प्रतिस्पर्धा हुन्छ भन्छन् नि,
होइन, जे भए पनि यसपालि चाहिँ भोट एमालेकै हुन्छ, एमालेकै हुन्छ।
एमाले के हुन्छ? 79मा चाहिँ अब गठबन्धन भएर हो, 79मा चाहिँ गठबन्धनका कारणले हो।
हजुर हजुर, होइन, अहिले गठबन्धन भए पनि नभए पनि एमाले नै बाजी मार्छ है हाम्रो। हजुर।
यो सँगै यहाँ मतदाता अथवा कार्यकर्ताहरूले जुन खालको नारा लगाइरहेका छन् हामीले सुन्न सक्छौँ र थोरै कुराकानी गर्न लागिपरेको छ।
भोट हालौँ सूर्य विशालनगर।
विशालनगर, यसपटक कसलाई भोट हाल्नुहुन्छ?
हजुर, सूर्यलाई।
सूर्यलाई हो?
हजुर, यहाँ सूर्यको राजा।
किन यसपटक किन सूर्यलाई?
अब मन जे लाग्यो त्यही, सूर्यलाई मन लाग्यो, सूर्यलाई।
कति वर्षदेखि भोट हाल्दै आउनुभयो?
भइसक्यो धेरै वर्ष, यति वर्ष।
हस् हस्, हजुरलाई स्वागत छ, कहाँदेखि?
म एमालेको केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य नै हुनुहुन्छ।
हजुर,
यस क्षेत्रबाट विजय हासिल गर्नलाई कतिको सहज छ?
एमाले जुन मुद्दाहरू उठाइराखेको छ यो भने अरूले त जित्ने उनै छैन, चान्सै छैन।
छैन।
देशलाई बचाउने, देशलाई बनाउने मुद्दा नै एमाले उठाउँछ भने एमाले नजितेर कि त यहाँ
यस क्षेत्रको उम्मेदवारको एजेन्डा चाहिँ के के रहेछ?
यो क्षेत्रको उम्मेदवारको चाहिँ डाँडा गाउँदेखि हाँडी गाउँसम्म होइन, मुहान पोखरीदेखि गहना पोखरीसम्म आफ्नो क्षेत्रहरूलाई चाहिँ चाहिएको आवश्यक आधारभूत विकास सबै गर्ने र जनताको जनजीविकाको सवालमा पनि लागि पर्ने मुद्दाहरू उठाउनु भएको छ।
हस्, हामीले देख्न सक्छौँ यहाँ बृहत रूपमा मोटरसाइकल र्यालीदेखि आम मतदाताहरू र एमालेका कार्यकर्ताहरू चाहिँ मत माग्नलाई आफ्नो उम्मेदवारलाई विजय गराउनका लागि लागि परेका छन्। घर दैलोमा सहभागी भइरहेको अवस्था छ। हजुरलाई स्वागत छ।
यससँगै यहाँ बाइकमा चुनावी चिन्ह सहित अथवा झन्डासहित, पार्टीको झन्डासहित बोकेर यति बेला आफ्नो पार्टीको उम्मेदवारलाई जिताउनलाई चाहिँ विभिन्न खालका रणनीतिहरू अपनाएर घर दैलोमा लागि परेका छन् कार्यकर्ताहरू। र कार्यकर्ता मात्रै नभई मतदाताहरू पनि उत्साहका रूपमा लागि परेका छन्। केही मतदाताहरू हामी यसपटक चाहिँ एमालेलाई नै भोट दिन्छौँ भन्ने खालका तर्कहरू पनि गरिरहेको अवस्था छ। र त्यससँगै हामी केही व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ, हजुरको परिचय?
मेरो गोपाल गेलाल हो, म सुकेधारा बस्छु,
यहीँको मतदाता हो तपाईँ?
म यहीँको मतदाता हो।
यसपटकको भोट कसलाई?
यसपालि हामी अहिले र्यालीमा हिँडिरहेका छौँ। सूर्य ध्वजा बाघ चिन्ह यही बोकेपछि त तपाईँहरूले के सोधिराख्नै परेन नि।
मतलब अब यस क्षेत्रबाट विजय हुने चाहिँ कतिको माहौल छ यस क्षेत्रमा?
100%
100%
ढुक्क।
हस्, त्यससँगै हामीले देख्न सक्छौँ यहाँ कार्यकर्ताहरूदेखि उम्मेदवारको समर्थक मतदाताहरू समेत आफ्नो पार्टीलाई विजय गराउनका लागि अथवा विजय हासिल गराउनका निमित्त लागि परेका छन्, घर दैलोमा लागिरहेका छन्। र यति बेला विभिन्न गल्ली गल्लीमा छिरेर मतदाताहरूसँग कुराकानी गर्न अथवा मत माग्नका लागि लागि परेका छन्। र आम कार्यकर्ताहरू झन्डा बोकेर बाइकमा झन्डा राखेर हिँडिरहेको अवस्था छ। र हामी केही मतदाताहरूसँग पनि कुराकानी गर्ने छौँ। र यससँगै यहाँ आएका मतदाताहरू अथवा कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। र यहाँका मतदाताहरू उत्साहित छन् र यससँगै कार्यकर्ताहरू पनि उत्साहित भएको अवस्था छ। र केही हामीले देख्न सक्छौँ यहाँ बृहत बाइक र्यालीसँगै यहाँ मत माग्नका निमित्त एमालेका कार्यकर्ताहरू लागि परेको अवस्था छ। र हामी केही कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, कहाँदेखि आउनुभयो?
के भनिदिनु मिडियामा नहाल्नु न, हामीलाई सोध्छ नि।
थोरै कुराकानी गरौँ न।
ल भन्नुहोस् न।
अब यस क्षेत्रमा नेकपा एमालेको विजय हुने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
म विश्वस्त छु,
घर दैलो कार्यक्रममा हुनुहुन्छ, अब मतदाताहरूले कस्तो खालको प्रतिक्रियाहरू दिइरहेका छन्?
एकदम very positive kind soft response गर्नुभएको छ, जित निश्चित छ।
अब यस क्षेत्रबाट पहिलाका सांसदहरू, पूर्व सांसदहरूलाई चाहिँ अथवा उहाँहरूले जुन खालको प्रतिबद्धता जनाइरहेका थिए त्यो प्रतिबद्धता पुरा गराउन सकेको भन्ने खालका तर्कहरू पनि गरिरहेका छन्।
त्यो सत्य हो। हाम्रो प्रतिबद्धता राम्रो छ। हाम्रो कन्सर्न स्वास्थ्य, शिक्षा र रोजगारमा छ। स्वास्थ्य र शिक्षा रोजगार जसले पुरा गर्छ उसलाई भोट दिन्छौँ भन्ने चाहिँ मतदाताहरूको भर्सन छ। त्यस कारणले जित यसपटक नेकपा एमालेको निश्चित छ।
अब यो पार्टीहरू चाहिँ सिङ्गल सिङ्गल लडिरहेका छन् होइन, अथवा उम्मेदवारहरू खडा गरेका छन्, कडा प्रतिस्पर्धा, रोचक प्रतिस्पर्धा पनि हुन्छ भन्ने खालका तर्कहरू गरिरहेका छन्।
होइन, यहाँ प्रतिस्पर्धा छैन खासै। यहाँ नेकपा एमालेको राम्रो क्षेत्र हो पहिलेदेखि पनि, अहिले पनि राम्रो छ, जितिन्छ।
अब यो क्षेत्रका उम्मेदवार अथवा ईश्वर पोखरेलको एजेन्डाहरू चाहिँ के कस्ता छन् र कस्तो पाउनु भएको छ, तपाईँलाई केले प्रभाव पार्यो?
हामीलाई भन्दा पनि हामी पार्टीमा लाग्ने प्रतिबद्ध मान्छे, पार्टीको नीति विचारले कार्यान्वयन पार्छ। यो चुनाव भनेको देश बनाउने र देश बिगार्नेका बिचको हो, जलाउने र बनाउने बिचको हो। त्यस कारणले बनाउने अर्थमा ईश्वर पोखरेलले त्यो एजेन्डा बोक्नुहुन्छ, नेकपा एमालेको एजेन्डा बोक्नुहुन्छ भनेर चाहिँ हामी लागिरहेका छौँ।
अब यो देशभर जुन चुनावी माहौल छाएको छ, नेकपा एमाले चाहिँ कति सिट जित्ला जस्तो लाग्छ हजुरलाई?
सबैभन्दा धेरै सिट नेकपा एमाले जित्छ र सरकार बनाउँछ।
झापामा पनि कडा प्रतिस्पर्धा हुँदैछ भन्दैछन्।
त्यहाँ प्रतिस्पर्धा नै छैन, त्यहाँ नेकपा एमाले धेरै अगाडि छ।
र अब यो घर दैलो कार्यक्रम चाहिँ कहाँसम्म पुग्छ, आज कहाँ गएर टुङ्गिन्छ?
यो 4 नम्बर 5 नम्बर ए वाडामा चाहिँ टुकिन्छ। Thank you.
त्यही एउटा टुङ्गिन्छ। र यो सँगै हामीले देख्न सक्छौँ नेकपा एमाले जुन विभिन्न गल्लीबाट आफ्नो घर दैलो कार्यक्रम गरिरहेको छ र घर दैलो कार्यक्रममा ईश्वर पोखरेलसहित आम कार्यकर्ता मतदाताहरूसँग भेटघाट कार्यक्रम भइरहेको छ र यसले गर्दाखेरि आम मतदाताहरूले सकारात्मक प्रतिक्रिया दिएको पनि पाइरहेका छौँ भने कतिपयले आफ्ना समस्याहरू राखिरहेका अवस्था पनि छ। र यस क्षेत्रबाट जुन गत 79को चुनावमा काङ्ग्रेसले गठबन्धन भएर जितेको र यसपटक चाहिँ सबै पार्टीहरू सिङ्गल सिङ्गल चुनावी मैदानमा होमिए पश्चात यो क्षेत्र भनेर नेकपा एमालेको गढ स्वरूप हो र यसपटक नेकपा एमाले जित्ने निश्चित छ भनेर आम कार्यकर्ताहरू र केही मतदाताहरूले त्यो खालको प्रतिक्रिया दिएका छन् भने केही मतदाताले अलिक फरक किसिमका प्रतिक्रिया पनि दिइरहेको अवस्था छ। र अब लागौँ हामी केन्द्रीय कार्यालयतर्फ अथवा केन्द्रीय स्टुडियोतर्फ।